Hello everyone, good morning, सेवारो, नमस्ते सम्पूर्णमा। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो फास्लाङ फुस्लुङ भ्लगमा। हेलो भनिदिनुहोस्।
हेलो।
सो हामी चाहिँ आज यहाँ दुईजना नन्दा भाउजू आएको छौँ इँटा ओसार्नु। आएको छौँ भन्दा पनि यही त हो हाम्रो घर। अनि यहाँ इँटा ओसार्नु, यो चाहिँ दाजुहरूको इँटा हो। आप्पाले ठिका लिनुभएको रहेछ। अन्त क्यों ना हम आप्पा की मदत कर दें भनेर चाहिँ घरमा पनि बसेर काम छैन त्यही।
त्यसो भए पनि अझ उठाउँछ कस्तो।
ओ, डाइरेक्ट बोक्नु नि।
के पसेको छ?
हेरौँ ल।
बे। पसेको।
कतिवटा बोक्न सक्छु होला? बिरला पो रहेछ इँटाको नाम त, बिरला। एक, दो, ओ my God.
आया।
तिन, चार। यो बाटो त सजिलो छ नि, तेर्सै तेर्सै होइन? तेर्सै तेर्स भन्दा पनि ओह्रालो जानुपर्छ नि यसरी। ए! सो my dear people, कस्तो छ हजुरहरूको खबर साथी? भन्नुहोस् कमेन्ट गरेर। इच्छा लिम्बूको भ्लगहरू हेरेर यसो सेयर, कमेन्ट्स, लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
आप्पाले यहाँ राख्छ होला, बोजू कहाँ राख्नु नि?
एकैसँगै राखौँ न नि, के हुन्छ? हुन्छ, म आप्पाले बोकेको छैन त नि। तपाईँले कहाँ राख्नुभयो? हुन्छ, जहीँ भए पनि राखिदिउँ, मिलाएर राखिदिउँ त्यहीँ। पक्रिनु। हुन्छ, जहीँ राख्दा नि।
इधर देखिए।
इधर में दाजु का घर भी बन रहा है। ल, बोजूले पो हेर्दो रहेछ।
इधर देखो, मैंने ये इधर 50 है, 50।
जमा किया है। जमा किया है इधर में भन्नु न।
जमा किया है मेरे 50, के भन्छ यसलाई?
इँटा।
इँटा।
तल्लो गाउँको नजारा, तल्लो गाउँ त होइन, हाम्रै गाउँ हो। यो वाला ठाउँ चाहिँ दामी छ नि बहिनी। ऊ त्यहाँनिर यस्तो मेला ग्राउन्ड हुनु अरे यस्तो नि, चासोक्ताङ नाम अरे। दिदी, के गर्नुहुँदैछ? सुत्नु भएको? सो दर्शकवृन्द, हामीले अहिले दुई भारी बोकिसक्यौँ। अझै कति लाग्छ? निकै लाग्छ। टोटल 400वटा इँटा बोक्नुपर्ने। आप्पा पनि आउनुहुन्छ होला अहिले। र हामी छिटो छिटो हाम्रो काम सकाएर चाहिँ रिल्स बनाउनु पर्ने नि बहिनी। घाम पनि लाग्दैन हौ मजाले चाहिँ, हिजो एक दिन चाहिँ लागेको थियो। My dear people, अहिले चाहिँ यहाँ हामीलाई दिदीले चिया दिनुभएको छ। खासै म चिया खाने मान्छे त होइन, तर पनि खाइन्छ। आज चाहिँ यति मायाले बनाएर दिनुभएको छ है। ओ, चिनीको पो रहेछ, त्यो पनि साह्रै गुलियो रहेछ। हो। चिनीको। अलिक चिनी बेसी भयो, म चाहिँ चिनी कम्ती खान्छु ग्यास्ट्रिकले गर्दा।
म दुध चिया खाँदिनँ, तर पनि दिइहाल्नु भएछ, अब मना गर्नु सक्दिनँ। ठुलो मान्छेले दिनुभएको। हामी चाहिँ यहाँ रिल्स बनाउँदै, इँटा पनि बोक्दै। दर्शकवृन्द, हामी चाहिँ अघि नै आएको, अघि नै आएर पनि यहाँ बहिनी र म चाहिँ रिल्स वगेरा पनि बनाइसक्यो। अन्त टिभी यहाँनिर, के भन्छ, वाइफाई कनेक्ट गरेर युट्युबबाट हामी गीत बजाउँदै अब हामी फेरि इन्जोय गर्न गइरहेको छौँ। हामीले खाजा पनि खाइसक्यो, बहिनीले खाँदैछ, खाइसक्यो। अन्त यहाँनिर मैले चाहिँ गीत बजाउँदैछु कि अहिले म्युट गरिदिएको छु। अन्त अब यत्तिकै टाइम पास, फेरि डान्स गर्ने हो यस्तो यस्तो गर्दै। सो त्यही हो, मेरो भिडियो हेर्दै गर्नु होला तपाईँहरू सबैजनालाई भ्लग।
अब हाम्रो रिल्स पनि आउँदैछ नि।
अब हाम्रो रिल्स पनि आउँदैछ, इन्स्टाग्राममा पनि फलो गर्नु होला भन्न चाहन्छु।